आगामी चैत्र 22 गते नयाँ सभामुखको निर्वाचन हुँदैछ। आज भएको उम्मेद्वारको मनोनयनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालको मात्र नाम दर्ता भएको छ। त्यसैले अबको सभामुखमा अर्याल पक्का भएका छन्। तर उपसभामुखको विषय अन्यलमा छ। सभामुख र उपसभामुख दुवै संवैधानिक परिषदको सदस्य हुन्छन्। त्यसैले उपसभामुखमा कुन दलबाट प्रतिनिधित्व हुन्छ भन्ने विषयलाई चासोका साथ हेर्ने गरिन्छ।
प्रतिनिधि सभाको सभामुख पदमा रासोपा सांसद डीपी अर्याल निर्विरोध हुने भएका छन्। शुक्रबार सभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा अर्यालको मात्रै एकल उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुख पदमा एक मात्रै उम्मेदवारी परेकाले चैत्र 22 गते बस्ने प्रतिनिधि सभा बैठकले अर्याललाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने जानकारी दिए।
आज एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भन्ने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुभएको छ। प्रस्ताव 11:05 दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको।
त्यसअघि शुक्रबार तोकिएको समयमा अर्यालले सभामुख पदका लागि उम्मेदवारी दर्ता गराएका थिए। अर्यालले सभामुखको रूपमा न्यायसम्मत रूपमा काम गर्ने बताएका छन्। अर्यालले सभामुखको काम, कर्तव्य र अधिकार संविधान र कानुनले नै निर्धारण गरेको भन्दै आफू त्यही अनुसार अघि बढ्ने बताएका हुन्। नेपाली जनताको हितमा र राष्ट्रियताको हितमा व्यवस्थापिकाले गर्नुपर्ने कामलाई अघि बढाउने अर्यालको भनाइ छ।
जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यस कारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्ने।
प्रतिनिधि सभामा आइतबार सभामुख पदको निर्वाचन हुँदैछ। नेताहरूका अनुसार उपसभामुखबारे छलफल भएको छैन। प्रतिनिधि सभामा रासोपा सहित 6 दल छन्। निर्वाचित भइसकेपछि आफ्नो कार्यभार सम्हाल्नु अघि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। सभामुख र उपसभामुख दुवै संवैधानिक परिषदको सदस्य हुन्छन्। यस कारणले समेत उपसभामुखमा कुन दलबाट प्रतिनिधित्व हुन्छ भन्ने विषयलाई चासोका साथ हेर्ने गरिन्छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने व्यवस्था नेपालको संविधानको धारा 284मा छ। यसले प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका निकायमा योग्य व्यक्तिहरूको सिफारिस गर्दछ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि सम्बन्धित पदमा नियुक्त हुनेछन्। यसकारण उपसभामुख पद कसले पाउँछ भन्ने विषय आम चासोमा रहेको छ। सभामुखमा निर्विरोध भएका अर्याल एक नेपाली राजनीतिज्ञ हुन्, जो विक्रमसम्म 2079 माघमा 20 दिनका लागि प्रचण्ड नेतृत्वको सरकारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री थिए। विक्रमसम्म 2079को निर्वाचनमा खस जनताको वर्गबाट समानुपातिक प्रतिनिधिका रूपमा निर्वाचित भएका उनी विघटित प्रतिनिधि सभाका पूर्व सदस्य हुन्। साथै उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति पनि हुन्। अर्याल विक्रमसम्म 2079 माघमा सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकता अवैध घोषित गर्दै उनलाई सबै सार्वजनिक पदबाट हटाए पश्चात छोटो समयका लागि सो पार्टीको कार्यवाहक सभापति नियुक्त भएका थिए। प्रतिनिधि सभामा रासोपा 2/3 नजिक छ। सत्ता पक्षको स्पष्ट बहुमत भएकाले प्रतिपक्षी दलहरूले सभामुख पदमा उम्मेदवारी दिएनन्। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाको मात्रै 182 सांसद छन्। नेपाली काङ्ग्रेसको 38, नेकपा एमालेको 25, नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीको 7, राष्ट्रिय स्वतन्त्र पार्टीका 5 सांसद प्रतिनिधि सभामा कायम रहेका छन्।